नेपाल अंग्रेजी भाषा शिक्षक संघ डेल्टा लमजुङको आयोजनामा 4 दिने प्रशिक्षक प्रशिक्षण सुरु भएको छ। शुक्रबारबाट सुरु भएको तालिमको बेसीसाल नगरपालिकाका नगर प्रमुख कुमानसिंह अर्यालले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अर्यालले अभिभावकले आफ्ना बालबच्चालाई कहाँ पढाउने भन्ने अभिभावकको रोजाइ हुने बताउनुभयो। सामुदायिक विद्यालय अभिभावकहरूको रोजाइ पर्न नसक्नुको कारण पत्ता लगाउन आवश्यक रहेको उहाँले बताउनुभयो। अभिभावकहरूको रोजाइ अनुसार शिक्षा प्रदान गर्न नसके पेसामा रहिरहन नैतिकताले नदिने उहाँको भनाइ थियो। डेल्टा लमजुङका अध्यक्ष विनोद न्यौपानेको अध्यक्षतामा भएको उक्त उद्घाटन कार्यक्रममा उहाँले स्वागत गर्दै कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। तालिममा जिल्लाका 8वटै तहका 25 जना अंग्रेजी विषयका शिक्षकहरू सहभागी भएका छन्। सहभागीहरूलाई डेल्टाका तालिम संयोजक सरिता देवान, शैक्षिक जनशक्ति तालिम केन्द्र तनहुँका राजु श्रेष्ठ र डेल्टा केन्द्रका प्रशिक्षक ढुन्डीराज गिरीले प्रशिक्षण दिनुभएको छ। उद्घाटन कार्यक्रममा स्रोत व्यक्ति नरेशकान्त अधिकारी, अन्तरङ्गका सम्पादक नवराज पहाडीले मन्तव्य राख्नु भएको थियो। शुक्रबारबाट सुरु भएको तालिम सोमबारसम्म चल्नेछ। जनता बैंक नेपाल लिमिटेडले आफ्नो 95औं शाखा लमजुङको दोर्दी गाउँपालिका नौथर सेरामा विस्तार गरेको छ। एक महिना अघिदेखि कारोबार गरे पनि औपचारिक रूपमा शुक्रबार उद्घाटन गरिएको हो। कार्यक्रममा प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्दै मुख्यमन्त्री गुरुङले हरेक स्थानीय तहमा बैंक अपरिहार्य रहेको बताउनुभयो। मुख्यमन्त्री गुरुङले बैंकहरू नाफामूलक भन्दा पनि सेवामूलक हुनुपर्ने बताउनुभयो। बैंकिङ पहुँच गाउँ गाउँसम्म पुगेसँगै स्थानीय जनताको आर्थिक स्तरमा परिवर्तन हुन आवश्यक रहेको उहाँको भनाइ थियो। अर्को प्रसंगमा मुख्यमन्त्री गुरुङले गाउँपालिकाको सडक उन्नतिसँगै पुल निर्माणको विषयमा पहल गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 4 का प्रदेश सभा सदस्य मायानाथ अधिकारी, धनञ्जय दवाडी, संविधान सभा सदस्य उदय श्रेष्ठ, जमिन्द्रमान घले, हिमालयन हाइड्रो पावरका म्यानेजिङ डाइरेक्टर गुरु प्रसाद ढकाल, प्रदेश नम्बर 4 का महान्यायाधिवक्ता राजेन्द्र घिमिरे, दोर्दी गाउँपालिका अध्यक्ष ओमबहादुर गुरुङ, उपाध्यक्ष दिलबहादुर घले, प्रमुख प्रशासकीय अधिकृत विजयराज पौडेल, बैंकका सञ्चालक रामबहादुर भण्डारी र दिलीप कुमार अग्रवाल लगायतको उपस्थिति रहेको थियो। जनता बैंक लिमिटेडको सञ्चालक समिति अध्यक्ष केशबहादुर रामेजीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत परशुराम कुवारले स्वागत गर्नुभएको थियो। अहिलेसम्म एउटा पनि बैंक नभएको दोर्दीमा जनता बैंकले शाखा स्थापना गरेसँगै स्थानीयलाई कारोबार गर्न सजिलो भएको छ। जनता बैंकका अध्यक्ष केशबहादुर रामेजीले स्थानीयसँग सहकार्य गरी बैंकले बिना झन्झट लगानी गर्ने तथा युवाहरूलाई स्वरोजगार बनाउन सहयोग गर्ने बताउनुभयो। शाखा स्थापनाको अवसरमा बैंकले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। नेत्र ज्योति संघ, हिमालय आँखा अस्पताल र अल्का अस्पतालको सहकार्यमा जनता बैंकले स्वास्थ्य शिविरको आयोजना गरेको हो।